हालैमा चाहिँ म अहिले PhD in गफियोलोजीमा गर्दैछु। पिपी चाहिँ मैले वेयर is दिसेन भन्ने जर्नलिजम पढिसकेको हो। क्लास 6मा MBBS सकेँ, 10मा जियोलोजी र एन्थ्रोपोलोजी सकेँ। 12सम्म चाहिँ म नासामै पढेको हो। Royal University of Bhutan College of Natural रिसोर्सेसदेखि चाहिँ Bachelor in Science in Sustainable Development गरेँ। BA चाहिँ भविसँग गरेँ। मास्टर्स डिग्री चाहिँ हौडियोलोजीमा गर्नुले गर्दाखेरि अहिले मलाई PhD गफियोलोजीमा गर्नु धेरै सजिलो भइरहेछ। हामी चाहिँ 5:30तिर उठ्यौँ, एकदमै जाडो थियो। आज मेरो छोटो वर्कसप पनि थियो। बिहानै काममा पो जानु पऱ्यो भनेको त फ्युल हेरेको त इनाफमा पुगेको रहेछ र स्पिड 7-Elevenमा गएर $50को टक्कै तेल लगाइहालेँ। त्यहाँदेखि चाहिँ स्पिड कुदेका। क्लास पिपीदेखि नै जर्नलिजम पढेको मान्छे हो, PhD गरेको मान्छे। अब यता चाहिँ काम ठुलो सानो हुँदैन भनेर डस्टबिन तान्ने काम हो। म चाहिँ फेरि जतासुकै यताउता हिँड्दा पनि मैला धैला देखिहाल्छु हो। मेरो कार्ड पो दिनु पर्यो भनेर हिँडेको, कोही भेटिनँ, बिहानै भयो। पहिला हाम्रो आपा आमाहरू चाहिँ बिहानको गोठको काम सकेर पनि दिउँसो मेलोमा पुग्नु पर्थ्यो अरे। त्यस्तै छ, हामी पनि क्लिनिङ सक्यो, वर्कसप चलो। यसो ठ्याक्कै हेरेको बिटफुट पो आयो, सोनुको याद आयो। ठक्कै माथि पुगेको त यो एउटा सहरको अम्बक रहेछ, सन्डे मार्केटदेखि लिएको। नखा नखा भन्थ्यो, मैले त खाइ पो दिएँ। उसको बुढीलाई लगिदिनुपर्छ भन्दै थियो, लोकल हो भनेर। स्कुल नगएको पनि 200 इयर्स जस्तो भएछ। 2 सेन्चुरीमा त दिमाग पनि फ्रिजमा राखेको फ्रोजन जस्तो भइगएछ र कामै लागेन हो।
किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो।
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
एउटा पनि भइसक्यो।
दिमाग हल्का ठन्डा बनाउनुको लागि कफी सफी खानु गइयो तल बस पटमा। त्यहाँ यसो साथीको लाइटर हेरेको, घडीसँग चिटिक्कै रहेछ, प्लाट्टै बाल्दाखेरि गनसँग मजाको रहेछ, हेरियो। फेरि मेरो चाहिँ क्लाइन्टसँग एउटा एपोइन्टमेन्ट थियो, माथि नर्थमा गएर 8वटा चेयर ल्याइदिनु पर्ने अरे। गएँ, 41 मिनट्स थियो र अल्छी लागेर गाना सुनेको। चेयर सेयर लोड गरेर हिँडेको 45 मिनट्स लाग्ने रहेछ। फेरि बोरिङ लागेर चाहिँ गाना जाँदा जाँदा रात पनि पऱ्यो। दिपक भाइको घरको छेउमा रहेछ, 150 पनि दिइहाल्यो, उसको पुरानो चेयर्स पनि दिइहाल्यो। मेरो पालि टक्कै घरको पछाडि लिएर पुरानो फेकेर चाहिँ एउटा ठक्कै राखेर चाहिँ रमाइलो देख्यो। यस्तो यस्तो भिडियो हेर्नुको लागि युट्युबमा गएर @SajanInAussie गरेर खोज्नुभयो भने म भेट्नुहुन्छ। जय महाकाली।